नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी अध्यादेश गलत ढंगबाट ल्याइएको बताएका छन्।
अहिले भर्खरै सरकारले अध्यादेश जारी गरेर भिजाको सवाल जे कुराहरू राख्नु भएको छ, यसबारेमा चाहिँ म र अब हाम्रो पार्टीकै तर्फबाट पनि भन्नुपर्दा नागरिक नै हामीले राजनीतिक अधिकार बाहेकको अधिकार दिने गरी नागरिकता दिइसकेपछि भिजा किन चाहियो? यो अध्यादेश जारी गर्नुपर्ने आवश्यकता थिएन।
शनिबार अस्ट्रेलियाको सिडनीमा प्रवासी नेपाली एकता मञ्चले आयोजना गरेको अन्तर्क्रियामा सांसद पाण्डेले आफू पनि सहभागी भएर बनाइएको गैर आवासीय नेपाली सम्बन्धी कानूनमा राजनीतिक बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्ने व्यवस्था स्पष्ट उल्लेख भएको बताए। पाण्डेले सत्ता साझेदार दलबीच समझदारी नगरिकन ल्याइएको अध्यादेश पारित हुनेमा शंका व्यक्त गर्दै प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि प्रस्तुत हुने भएकाले त्यसको खुलेर विरोध गर्ने जिकिर गरेका छन्।
यो नागरिकता प्राप्त भएका साथीहरूको पनि नागरिकता सम्बन्धी केही झन्झट छ, त्यो नागरिकता लिनको लागि पनि झन्झट, त्यो नागरिकता प्रयोग गरेर सम्पत्ति जोड्न लगानी गर्न पनि झन्झट छ भन्ने खालको कुरा पनि साथीहरूले राख्नु भएको छ। यो समस्यालाई समाधानको लागि म नेपाल फर्केपछि संसदमा म आफूसँग भएको समितिमा गम्भीरतापूर्वक कुरा उठाउँछु र त्यसलाई समाधान गर्ने ढङ्गले लाग्छु।
गैर बाटोबाट नेपाल सरकारले अध्यादेश मार्फत तपाईँ हामीलाई फेरि पनि विदेशी नागरिक नै बनाउन खोजिरहेको छ। देशको बारेमा माननीयज्यूले स्ट्रङली हिउँदे अधिवेशन सुरु भए पश्चात हिजोको दिनमा जसरी मैले गैर आवासीय नेपालीहरूलाई नागरिकता दिनुपर्छ भनेर अडान लिएको थिएँ, त्यो अडान म फेरि गर्छु र यो अध्यादेश मार्फत आएको यो उसलाई हामी खारेज गरेर छोड्छौँ भनेर भन्नुभएको छ।
साथै उनले उक्त अध्यादेशको विरोध गर्न पनि प्रवासी नेपालीलाई आह्वान गरेका छन्। सोही कार्यक्रममा उनले विदेशमा रहने नेपालीलाई दलमा विभक्त भएर नबस्न आग्रह गरे। विचार बोक्नुहोस्, सहयोग र सद्भाव राख्नुहोस्, तर विदेशमा बस्दा कम्तीमा दलीय रूपमा नभई नेपाली भएर बस्नुहोस्। यो मेरो आफ्नै साथीहरूलाई पनि विशेष आग्रह हो। तपाईहरू एकाकार भएर बस्नुभयो भने बल्ल गैर आवासीय नेपालीहरूको माग पूरा हुनुका साथै महत्व पनि बढ्ने गर्दछ, उनले भने। अर्को प्रसंगमा उनले रेमिट्यान्सले धानिएको मुलुकले प्रवासी नेपालीका बारेमा गम्भीर भएर सोच्ने बेला आएको बताए। मध्यपूर्व जस्ता देशहरूमा सिप सिकाएर मात्र कामदार पठाउन सके त्यसले महत्वपूर्ण सन्देश दिने र गम्भीर दुर्घटनाबाट बच्न सकिने धारणा सुनाए। एनएसडब्ल्यू राज्यका लागि नेपाल सरकारका तर्फबाट वाणिज्य दूत सञ्जीव शर्माले काउन्सिलरलाई अधिकार सम्पन्न बनाइए अस्ट्रेलिया जस्तो ठूलो देशमा पासपोर्ट र अरू सरकारी कार्य सहज हुने बताए।
मैले सेकेन्ड जेनेरेसन नेपालीहरूलाई पनि एउटा अब यो जुन अहिले नागरिकताको कुरा निस्केको छ, यो बेला पनि उहाँहरूलाई विशेष सम्बोधन गर्नलाई चाहिँ मैले अनुरोध गरेको छु एउटा चाहिँ अब किनकि त्यसमा चाहिँ थोरै अलिकति छुटेको जस्तो अनुभव भएको छ र सेकेन्ड जेनेरेसन नेपालीलाई नेपालसँग जोड्नको लागि अलिकति प्रावधानहरू, विशेष प्रावधानहरू सकेसम्म अब आउने उसमै राख्न पाइयो भने पछि फेरि त्यसलाई रिपिट गर्नु नपरोस् भनेर। र अर्को कुरा चाहिँ अब हाम्रो जुन वाणिज्य दूतावासहरूले गर्ने कार्यहरू जुन छ होइन, कार्यविधिहरू स्पष्ट पारियोस्, किनकि 2033 सालको कार्यविधिसँग एउटा सानो माइनर संशोधन मात्रै भएर भएको छ भने अहिले डायस्पोरा चाहिँ विदेशमा 33 सालको र अहिलेमा धेरै फरक छ। नेपालीहरू स्पेसली अस्ट्रेलियामा चाहिँ नेपालीको डायस्पोरा निकै नै ठुलो छ र उहाँहरूलाई सब विशेष सम्बोधन गर्नलाई र उहाँ सब हामीले सर्भिसहरू उहाँहरू बसेकै ठाउँबाट दिनको लागि धेरै कार्यहरू गर्न सकिन्छ। त्यसबारेमा चाहिँ मैले उहाँहरूलाई सुझावहरू, मैले आफूले थाहा भएको सुझावहरू दिएको छु र त्यसको लागि सहयोगको पनि अपेक्षा राखेको छु।
परराष्ट्रको नियमावलीले कतिपय सवालमा काम गर्न अप्ठ्यारो बनाएको छ। हामीसँग कामदार र सुविधा सम्पन्न कार्यालयहरू छन्। अधिकार दिने हो भने हामी सबै कार्य गर्न सक्षम छौं, उनले भने। कार्यक्रममा अन्तर्राष्ट्रिय नेपाली एकता मञ्चका अध्यक्ष ध्रुव सुवेदी, गैर आवासीय नेपाली संघका सचिव ज्ञानेन्द्र रेग्मी, एनआरएन ओसेनियाका संयोजक दिनेश पोखरेल, एनआरएनका सल्लाहकार दिनेश जोशी, एनआरएन अस्ट्रेलियाका अध्यक्ष अनिल पोखरेल, पूर्व अध्यक्षहरू सुरेन्द्र सिग्देल, नन्द गुरुङ, सामाजिक अभियन्ताहरू तीर्थ कार्की, सुवांश शाह, बाबुराम गौतम लगायत व्यक्तिले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी अध्यादेशको खुलेर विरोध गर्ने जिकिर गरेका छन्।